शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, ढिला नगरिकन हृदयमा भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, अनमित्रका सिनी नाम गरेका पुत्र भएका थिए। त्यस्तै गरेर सिनीबाट सत्यक, सत्यकबाट सात्यकीको जन्म भयो, जसको अर्को नाम युयुधान थियो। त्यसपछि सात्यकीबाट सञ्जय, सञ्जयबाट कुणी र कुणीबाट युगन्धरको जन्म भयो। यी सबै सैन्य नामले विख्यात भए, प्रचलित भए, आफ्नो कीर्ति फैलाउँदा भए। अनमित्रको वंशमा नै पृश्निको जन्म भयो र पृश्निबाट स्वफल्कको उत्पत्ति भयो, जसको प्रभाव अघिल्ला प्रसङ्गहरूमा वर्णन गरिसकिएको छ। स्वफल्कको चित्रक नामक अर्को एक कान्छो भाइ थिए। स्वफल्कको गान्धिनीबाट अक्रूरको जन्म भएको थियो तथा एक अर्कै स्त्रीबाट उपमद्गु, मृदामृद, विश्वारी, मेजय, गिरिक्षत्र, उपक्षत्र, शतघ्न, मर्दन, धर्मदृक, दृष्टधर्म, गन्धमोज, बाहर, प्रतिवाह नामक पुत्र तथा सुतारा नाम गरेकी कन्याको जन्म भयो। देववान र उपदेव यी दुई अक्रूरका पुत्र थिए तथा चित्रकका पृथु, विपृथु आदि अनेक पुत्रहरू थिए। यसरी उनको सन्तानको जुन परम्परा थियो, वंश परम्परा अगाडि बढेको थियो। त्यस्तै गरेर नाग विशेष, भजमान, सूचिकम्बल र बर्हिष यी चार अन्धकका पुत्र भए। यी मध्येमा धृष्ट, ती नागहरूबाट धृष्ट, धृष्टबाट कपोतरोमा, कपोतरोमाबाट विलोमा तथा विलोमाबाट तुम्बुरुका मित्र अनुको जन्म भयो। अनुबाट आनक दुन्दुभि, उनीबाट अभिजित, अभिजितबाट पुनर्वसु तथा पुनर्वसुबाट फेरि आहुक नामक पुत्र र आहुकी नाम गरेकी कन्याको जन्म भयो। आहुकका देवक र उग्रसेन नामक दुई सन्तान भए। ती मध्येमा देवकका देववान, उपदेव, सहदेव र देवरक्षित नामक चारवटा सन्तान भए। यी चारैका वृकदेवा, उपदेवा, देवरक्षिता, श्रीदेवा, शान्तिदेवा, सहदेवा तथा देवकी सात दिदी बहिनीहरू थिए। यी सबै वसुदेवले विवाह गरेका थिए। उग्रसेनको पनि कंस, न्यग्रोध, सुनाम, आनकाह्व, शङ्कु, सुभूमि, राष्ट्रपाल, युद्धतुष्टि र सुतुष्टिमान नामक पुत्र तथा कंसा, कंसवती, सुतनु तथा राष्ट्रपालिका नामका कन्याहरू भए। भजमानको पुत्र विदुरथ भयो। विदुरथको सूर, सूरको शमी, शमीका प्रतिक्षत्र, प्रतिक्षत्रका स्वयंभोज, स्वयंभोजका हृदिक तथा हृदिकका कृतवर्मा, शतधन्वा, देवार्ह र देवगर्भ आदि सन्तान भए। देवगर्भका पुत्र सुरसेन थिए। सुरसेनकी मारिसा नामकी पत्नी थिइन्। उसबाट उनले वसुदेव आदि 10 पुत्र उत्पन्न गरे। वसुदेवले जन्म लिन साथ देवताहरूले आफ्नो अव्याहत दृष्टिबाट यो देखेर कि यिनका घरमा भगवानले अंश अवतार लिनुहुनेछ, आनक तथा दुन्दुभि आदि बाजाहरू बजाएका थिए। उनी जन्मदा सबैले हर्ष बढाइ गरेका थिए। तसर्थ यिनको नाम आनक दुन्दुभि पनि भएको थियो। यिनका देवभाग, देवाश्रवा, अष्टक, ककुचक्र, वत्सधारक, सृञ्जय, श्याम, समीकर, गण्डुष नामक 9 भाइहरू थिए तथा यी वसुदेवादि 10 भाइहरूका पृथा, श्रुतदेवा, श्रुतकीर्ति, श्रुतश्रवा र राजाधिदेवी यी 5 बहिनीहरू थिए।
सुरसेनको कुन्ती नामक एक मित्र थिए। उनी निसन्तान थिए। तसर्थ सुरसेनले दत्तक विधिले उनलाई आफ्ना पृथा नामकी कन्या दिएका थिए। उनको राजा पाण्डुको साथमा विवाह भयो। उनका धर्म वायु र इन्द्रबाट क्रमशः युधिष्ठिर, भीमसेन र अर्जुन नामक तीन पुत्र भए। योभन्दा अगाडि यिनको अविवाहित अवस्थामा नै भगवान सूर्यद्वारा कर्ण नामक एक अर्को सन्तान पनि जन्म भएको थियो। यिनको माद्री नाम गरेकी एक सपत्नीक थिइन्। उनीबाट अश्विनी कुमारहरूद्वारा नकुल तथा सहदेव नामक पाण्डुका दुई पुत्र भए। सुरसेनकी अर्की कन्या श्रुतदेवा थिइन्। ती श्रुतदेवाको कारुष नरेश वृद्ध धर्मासित विवाह भएको थियो। उनीबाट दन्तवक्त्र नामक एउटा महादैत्य उत्पन्न भयो। श्रुतकीर्तिलाई कैकेय राजाले विवाह गरेका थिए। उनीबाट कैकेय नरेशको सन्तर्दनादि 5 सन्तान भए। राजादि देवीबाट अवन्ती देशीय बिन्द र अनुबिन्दको जन्म भयो। श्रुतस्रवालाई पनि चेदिराज दमघोषले विवाह गरे। उनीबाट शिशुपालको जन्म भयो। पूर्वजन्ममा यो अतिशय पराक्रमी हिरण्यकशिपु नामक दैत्यहरूका मूल पुरुष भएको थियो, जसलाई सकल लोकगुरु भगवान नृसिंहले वध गर्नुभएको थियो। त्यसपछि यिनी अक्षय शौर्य, बल, वीर्य, सम्पत्ति र पराक्रमादि गुणहरूले सम्पन्न तथा समस्त त्रिभुवनका स्वामी इन्द्रको प्रभावलाई पनि दबाउने दशानन रावण भए। स्वयं भगवानकै हातबाट नै मर्न जाने पुण्य प्राप्त गरेकाले विभिन्न किसिमका भोगहरूलाई लामो समयसम्म भोग्दै अन्तमा राघव रूपधारी भगवानद्वारा नै तिनको वध भएको थियो। त्यसपछि यी चेदिराज दमघोषको पुत्र शिशुपाल भए। शिशुपाल भएपछि पनि ऊ भूभार हरणका लागि अवतीर्ण भएका भगवत अंशस्वरूप भगवान पुण्डरीकाक्षमा अत्यन्त द्वेष बुद्धि गर्न थाले। अन्तमा भगवानकै हातबाट वध भएपछि ती परमात्मामा नै मन लगाइरहेका कारणबाट सायुज्य मोक्षलाई प्राप्त गरे। भगवान प्रसन्न हुँदा जसरी मनले चाहेको फल दिनुहुन्छ, त्यस्तै अप्रसन्न भएरै पनि वध गर्नुभयो भने पनि अथवा उहाँले केही सुझाव नै दिनुभयो भने पनि जस जसले उहाँको ध्यान गरेका हुन्छन् उनीहरूले पक्कै पनि मोक्ष पदलाई प्राप्त गर्दछन् अथवा मोक्ष पदमा अग्रसर हुन्छन्। त्यस्तै गरी श्री मैत्रेयले भन्नुहुन्छ, भगवान पूर्व जन्महरूमा हिरण्यकशिपु र रावण भएर त्यस शिशुपालले भगवान विष्णुद्वारा मारिएपछि देव दुर्लभ भोगहरूलाई त प्राप्त गर्यो, तर ऊ उहाँमा लीन चाहिँ भएन र यही जन्ममा नै उहाँद्वारा वध भएपछि बल्ल सनातन पुरुष श्रीहरिमा सायुज्य मुक्ति कसरी प्राप्त गर्यो? हे समस्त धर्मात्माहरूमा श्रेष्ठ मुनिवर, यो कुरा सुन्ने मलाई ज्यादै ठुलो इच्छा छ। मैले ज्यादै उत्सुकतापूर्वक हजुरसित यो प्रश्न गरेको छु, कृपया यसको निरूपण गरिदिनुहोस्। तब श्री पराशरले भन्नुहुन्छ, पहिलो जन्ममा दैत्यराज हिरण्यकशिपुको वध गर्नका लागि सम्पूर्ण लोकहरूका उत्पत्ति, स्थिति तथा नाश गर्नुहुने भगवानले शरीर ग्रहण गर्ने समयमा नृसिंह आधा मानिस आधा सिंहको स्वरूप प्रकट गर्नुभएको थियो। उक्त समयमा हिरण्यकशिपुको चित्तमा यो भाव थिएन कि यिनी विष्णु भगवान हुन्। यति विचार मात्र भयो कि यिनी कोही निरतिशय पुण्य समूहले उत्पन्न भएका प्राणी होलान्। रजोगुणको उत्कर्षद्वारा प्रेरित भएर उसको बुद्धि उक्त विपरीत भावना अनुसार दृढ भएको थियो। तसर्थ भित्र ईश्वरीय भावनाको योग नभएको कारणले गर्दा भगवानद्वारा वध भएका कारणले नै फेरि रावणका रूपमा जन्म लिएर उसले सम्पूर्ण त्रिलोकीमा सर्वाधिक भोग सम्पत्ति प्राप्त गर्यो। ती अनादि निधन परब्रह्म स्वरूप निराधार भगवानमा चित्त नलागेका कारण ऊ उहाँमा लीन भएन। यसै गरी रावण भएपछि पनि कामवश जानकीमा चित्त लाग्नाले केवल उनको रूपको मात्र दर्शन भएको थियो। यिनी अच्युत हुन् यस्तो आसक्ति हुन सकेन अनि मर्ने समयमा यिनको अन्तःकरणमा केवल मनुष्य बुद्धि नै रह्यो। राम भनेका त मनुष्य हुन्, सीता भनेकी पनि मनुष्य नै हुन् भन्ने जस्तो बुद्धि रह्यो। फेरि श्री अच्युतद्वारा मारिएको फलस्वरूप यिनले सम्पूर्ण भूमण्डलमा प्रशंसित चेदिराजको कुलमा शिशुपालको रूपमा जन्म लिएर पनि अक्षय ऐश्वर्य प्राप्त गरे। उक्त जन्ममा उसले भगवानको प्रत्येक नाममा तुच्छताको भावना गर्न थाल्यो। उसको हृदय अनेक जन्मको द्वेषानुबन्धले युक्त थियो। ऊ भगवानको निन्दा तथा तिरस्कार आदि गर्दै समयअनुसार भगवानका सम्पूर्ण लीलाकृत नामहरूलाई निरन्तर उच्चारण गरिरह्यो। फुलेको कमल दल समान जसका निर्मल आँखा छन्, जो उज्जवल पीताम्बर तथा निर्मल मुकुट, केयूर हार तथा कटकादि धारणा गर्नुभएको छ तथा जसका लामा लामा चार हातहरू छन् तथा जसले शङ्ख, चक्र, गदा तथा पद्म धारण गरेका छन्, भगवानका ती दिव्य रूप अत्यन्तै वैरानुबन्धका कारण भ्रमण, भोजन, स्नान, आसन तथा शयन आदि सम्पूर्ण अवस्थाहरूबाट कहिल्यै पनि उसको चित्तबाट टाढा हुँदैन थियो। उसले सधैँ दुश्मनीको भावले नै किन नहोस् सम्झिरहन्थ्यो। फेरि गाली गर्दाको समयमा उनैको नामको उच्चारण गर्दै तथा हृदयमा पनि उनैको ध्यान गर्दै चक्रको उज्ज्वल किरण जालले सुशोभित अक्षय तेज स्वरूप द्वेषादि सम्पूर्ण दोषहरूबाट रहित ब्रह्मभूत भगवानलाई देखिरहेको थियो। त्यही समयमा तुरुन्त भगवत चक्रद्वारा उसको वध भयो। भगवत स्मरणको कारणले सम्पूर्ण पाप राशि डढेर भस्म हुनाले भगवानद्वारा उसको अन्त भयो र ऊ भगवानमा गएर लीन भयो। यस प्रकार यो सम्पूर्ण रहस्य मैले तपाईलाई वर्णन गरिदिएँ। ओहो, ती भगवान त द्वेषानुबन्ध यानि कि नकारात्मक भावनाको कारणले गर्दा, रिस राखेको कारणले गर्दा, द्वेष राखेको कारणले गर्दा पनि कीर्तन तथा स्मरण गर्नाले सम्पूर्ण देवता तथा असुरहरूलाई दुर्लभ परम फल दिनुहुन्छ। फेरि सम्यक भक्ति सम्पन्न हृदयमा उहाँप्रतिको भक्तिलाई विकसित गराएर चरम अवस्थामा पुर्याएर उहाँको भक्ति गर्नेहरूले त मोक्ष पद कसरी प्राप्त गर्न सक्दैनन् र? ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।